हरै नमः। नारद उवाच विचित्रमिदमाख्यानं भवतां समुदाहितं श्रुतेनैन मे तृप्तिर्न कदापि हि जायते। ततः परं तु यज्जातं तत्त्वं वद तत्त्वं वदः तत्त्वं वदः वद नारायण नारद तत्त्वं वद महात्मते नाम तत्त्वं वद महामते। नारायण उवाच इति माशिषं दत्तं स्वलयं तदयोद्विधिं गान्धर्वेण विवाहेन जगृतां च दानवः। स्वर्गे महामति स्वर्गे महामति नारायण स्वर्गे महामति स्वर्गे दुर्विधिवाद्यं च पुष्पवृष्टि बभूव। सरेमी रमया सार्धं वागद्वासगेहे मनोरमे मूर्छा सा प्रभातुलेशी नगसङ्गम सङ्गतां निमग्नां निर्जले साध्वीं सम्भोग सुखसाकरी चतुष्षष्टि कलात्मानं चतुष्षष्टि विधं सुखं कामशास्त्रे यथैरुक्तं च राशिकां च यथेषितं च अङ्गप्रत्यङ्गसंश्लेषं पूर्वजं श्रीमनोहरं सर्वं रसशृङ्गारं सकारं रसिकेश्वरं अतीवरमदेशेन देशे च सर्वजन्तु विवर्जिते सर्वजन्तु विवर्जिते पुष्पचन्दन तल्पितं पुष्पचन्दन वायूनां पुष्पोद्योग नदी तीरे पुष्पचन्दन चर्चिते गृहीतां रसिके राशि पुष्पचन्दन चर्चितां भूषितो भूषणेनैव रत्नभूषण भूषितां सुरते विरिता नास्तं तयो सुरति विज्ञयो जहार मानसां भर्तुर्लोकाय च लीलया सति चेतां रसगायचं जगारं रसभावितं वक्षचन्दनं राज्ञस्तिलकं विजहार सच जहार तस्यां च सिन्दूरबिन्दुपत्रकं तदक्षरयुजेनं च न नखरेखा ददौ मुदा सा ददौ तद्पदार्थानं कर्णभूषणलक्षणं त राजा तपोभूटकेयं ददौ ततो रदन संदशं तद्बलं युगली च युगली साचं प्रदतिं तच्चतुर्गुणम् आलिङ्गनं चुम्बनं च जङ्घादिविमर्दनं तथा एवं परस्परं क्रीडां चतुर्चतुर्थो विना जतो मुद्रुतले सुरते विरते योचं समुत्थाय परस्परं सुवेश पञ्चक्रतु तत्रं यदा मनसि वाञ्छितं चन्दनं कुङ्कुमां चक्रं तुष्टो विना विजानतो सुरते विरते त्वं च समुत्थाय परस्परं शुभे पञ्चतु तत्रं च यद्य मनसि वाञ्छितं चन्दनै कुङ्कुमां रक्तिं सा तत्या तिलकं ददौ। स्वर्गासु सर्वाङ्गे सुन्दर रम्ये चकारं तानुलेपयं सुवासं चैव ताम्बूलं वह्निशुद्धे च वाससि पारिजातकुसुमं जहा रोगहरं परम् अमूल्यरत्न निर्माणम् अङ्गुलिक उत्तमं सुन्दरं च मणिवरं त्रिषु लोकेषु दुर्लभं दासीं तवामि तेषां स्वमुच्चार्य पुनः पुनः ननामं परमाया भक्त्यां च स्वामिनं गुणशालिनं तस्मिन् तमुखाभुजे लोचनाभ्य पुनः पुनः निमिषरहिताभ्यां चाप्यकामसुन्दरं सततां च ममाकृतं चकारं वचतिं प्रियां च तस्मिन् ते वासतात्मन्नं दर्शनं मुखपङ्कजं चुम्बनं कण्ठिकं गण्डे च विभोचो पुनरेव च ददौ तस्तयत् वस्त्रयुगं वारुणादायते च यत् ददाहितं रत्नमालं त्रिषु लोकेषु दुर्लभां ददौ च मञ्जिरयुग्मं स्वाहाय अधितं यतत् केयूरमौषयुगं छायायां रोहिणाय च कुण्डलं च अलङ्कृतरत्नानि च यथा च कर्णभूषणं शङ्खं च रुचिरं चित्रं दत्तं य विश्वकर्मणां विचित्रं पद्मश्रेणीं च संयं चापि सुदुर्लभां भूषणां च तथा भूमोहासं चकार च निर्ममी कबरीभारी तस्य मङ्गलमाङ्गल्यभूषणं सुचित्रं पत्रकं गण्डं मण्डले तस्य समस्तथा चन्दलेखा त्रिभिर्युक्तं चन्दनेन सुगन्धिनान् परित्रं परितस्तं सार्धं कुङ्कुमबिन्दुभिः ज्वल प्रदीपाकारं च सिन्दूरतिलकं ददौ तत्पादपद्मयुगली स्थलं पद्मविनिदितिः चित्रलक्ताकरामं च नखरे तु ददौ सुधा स्वपक्षं च मुहूर्तस्यं सागरसं स्वरागं चरणाम्बुजं हे देवी तव दासोऽहम् इत्युच्चार्य पुनः पुनः रत्नभूषितहस्तेन तां च कृतं स्ववक्षसि। तपोवनं परित्यज्यं राजं स्थानान्तरं ययो मले च देवा देवनिलयितं शैले शैले तपोवने स्थाने स्थाने तिरप्येन च पुष्पोद्यान च निर्धने कन्दरे कन्दरे सिन्धुतीरे चैवाति सुन्दरे पुष्पभद्रा नदी तीरे नीरबार मनोहरे पुलिले पुलिने पुलिने दिव्ये नद्यां नद्यां नदे नदे मधु मधु मधुकर्णं च मधुरध्वनिनादिति विस्पन्दनेन सुरसने सुरसने नन्दने न गन्धमाददे देवोद्याने नन्दे च विचित्र चन्दनानने च चम्पकानां केतकीनां माधवीनां च माधवी कुन्दानं मालतीनां च कुमुदा भोजकानने कल्पवृक्षे कल्पवृक्षे पारिजात तपोवने निर्जनं काञ्चनं स्थाने धन्ये काञ्चनन पर्वते काञ्च काञ्चिनि वने किञ्जले कञ्चुके काञ्चना करे पुष्पचन्दन तत्पेषु पुल्को किलरुतैजं पुष्पचन्दन संयुक्तं पुष्पचन्दन वायुनां कामुक्यं कामुकं कामात्मं रसे रामाय सह नहि ततो दानवेन्द्रियं तृप्तिं नैव जगाम सः। शान्तं सरस्वती कान्तं लक्ष्मीकृति पदाम्बुजं लक्ष्मी प्रदत्ताम्बुलं मुक्तावन्तं सुभाषिनं गङ्गायाः परमा भक्त्यां सेवितां चेतमा चेत श्वेतचामरे सर्वे दूयमानं च भक्तिनम्रातकन्दरे एवं विशेषं दृष्टि परिपूर्णतमं प्रभु। ब्रह्मादयं सुरासर्वे प्रणम्यं तुष्टुभु तथा पुलङ्कास्थित सर्वाङ्गा सानुनेत्रा च गद्गदाः भक्ता च परमा भक्ता भीतं नाम रथकन्दरा कृताञ्जलि पुटो भुक्ता विधि विधाता जगतामपि वृत्तान्तं कथयामासं विनये विनहरे पुनः। हरिश्चन्द्र श्रुतां सर्वज्ञं सर्वभावितां प्रहस्योतवाच ब्रह्मणं रहस्य मनोहरं। श्री भगवानुवाच शङ्खचूडवृत्तान्तं सर्वं जानामि पद्मज मद्भक्तं च गोपस्यं महातेजस्विनं पुरः। शृणां तत्सर्ववृत्तान्तम् इतिहास पुरातनं गोलोकैशं चरितं पापघ्नं पुण्यकारकं सुदामा नाम गोपसं पार्षदं प्रवरो मम। सप्राप्तं दानवयोनिं च राधा शापा सुदारुणात् तत्रैकदामहं गहमं च शोलापादसम्मण्डलं विरजामपि नेत्रां च मम प्राणाधिका पराः। मां सा मां च विरजा साध्यं विदाय विज्ञानं च गिरिकं मुखात् पश्चात् क्रुद्ध सा जगामः न दर्शनं तत्र मां। विरजा च नदीरूपां च मां ज्ञातां च तिरोहित पुनर्जगाम सा दृष्टां स्वालयं च सखिभिः सह। मा दृष्टां मन्दिरं मन्दिरे देवी सुदामा सहितं पुरा वृषं च भर्तयामासं च मौनभूतं सुस्थिरः। ततृष्टा तमः मानसं सुदामा तं चोकोपः सचातां वर्षनायामि च कम्पिनी मम सन्निधौ। तस्वं कोपयुक्तां च रतपङ्कजलोचन बहिष्कर्तुत चकाराज्ञा सर्वत्र मम संसदि। सखी लक्ष्यं च समुस्थितिं दुर्वारं तेजसोल्लणं बहिश्चकार ते तूर्णं जल्पन्ते च पुनः पुनः। सा च तादृणं तासं च श्रुतां वृद्धा स्वसापः यैदिरेतदानवीं योनिं मित्येवेतदारुणः सः। तं गच्छं च सपदं रुदं मात प्रणम्य च वरयामास तुष्टां चारुदतीं कृपया पुनः। हिवस तिष्ठमा गच्छं क्वायपायसीं पुनः पुनः समुच्चार्यन्त तव तज्जगामं सा च विकलं। गोप्यचं रुरुं सर्वं गोपा च विशुदुःखितं सर्वे राधिका चापि तत् पश्चाद्दुषिधामयः। आयति क्षणार्थेनं कृतं शापस्य पालनं सुदामास्तमिहा गच्छेद्युक्तं सा च निवारितः। गोलोकस्य क्षण्यादीनं नैकतं मन्नति नै चैकं मन्वन्तरं भवेत् पृथिव्यां जगतां दारति वेदवचने ध्रुवम्। इत्येवं मित्येव शङ्खचूडः पुनः त्रेतम यासितिं महाबलिष्ठो योगेशं सर्वमाया विशारद मम शूलं गृहीता चं शीघ्रं गच्छ भारतं। शिवं करोति संहारं मम शूलेन रक्षतं ममैव वचनं कण्ठीं सर्वमङ्गलकारकं विभवन्ति दानवं च स्वसा संसारे विजयी ततः। तस्मिन् ब्रह्मस्थिते नै चैव न कोऽपि तन्हिंसतु क्षयं तदा चापि करिष्यामि विप्ररूपोऽहमेव सीतत्वया। निपत्पत्न्यां यत्र कालं भविष्यति तत्रैवं काले मत्मृत्यो दीर्तिददो भवस्त्वयः। तस्यानाचदर्यं वीर्यं च मर्मयी मे वीर्यं च परिष्यामि निश्चितम्। दक्षिणं चैव तन्मृत्युर्भविष्यन्ति न संशयः। पश्चात्सां देवमुत्सृजं भविष्यन्ति मम प्रिया हितुदां जगतां नाथो ददौ शूलं हरायत। शूलं दत्तां यो शीघ्रं हरिरम्यते मुदा भारतं च यो देवां च ब्रह्मणतु पुरोगमः। हरिशरणम् इति श्रीमद्देवी भागवत महापुराणे नवमस्कन्धे एकोनविंशोऽध्याय। अब यो हाम्रो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। देवीहरूको चरित्रको वर्णन भइरहेको छ। हिजो हामीले के कसो सुन्यौँ, जब विरजा र कृष्णको त्यहाँ क्रीडा भइरहेको देखेपछि राधाले रिस गर्न थालिन्। त्यसपछि विरजा नदी भएर स्वर्गमा गइन्। तिनै विरजा फेरि वृषध्वजको छोरी भएर जन्मिन्। तिनले तपस्या गरिन्। तिनको जन्मदैखेरि वेद मन्त्र उच्चारण गरेको हुनाले तिनको नाम वेदवती नाम राखिएको थियो। तिनै वेदवतीले तपस्या गर्दै गर्दै गएपछि उनले ब्रह्माको तपस्या गरिन्। अनि ब्रह्माको तपस्या गरेपछि मलाई भगवान विष्णु नै पति चाहिन्छ भनेर मागिन्। अहिले त होइन, तिमीले त्रेता युगमा तिमी कुशध्वज राजाकी छोरी भएर जन्मनेछौ। त्यसै बखतमा तिम्रो चाहिँ उता भगवान चाहिँ श्रीराम अवतार हुनुहुन्छ, त्यहाँ चाहिँ तिमीहरूको दुईजनाको भेट हुनेछ र 11,000 वर्षसम्म तिमीहरूले त्यहाँ राज्य गर्नेछौ भनेर ब्रह्माले आशीर्वाद दिनुभएको कुरा हिजो बताइयो। अनि त्यसै गरिकन जङ्गलमा गएको जुन वनवास गएको बखतमा अग्निदेवलाई जुन वास्तविक सीता चाहिँ अग्निलाई जिम्मा लगाएर छाया सीतालाई लिएर जानुभएको थियो, त्यही बखतमा रावणले हरेर लगेको त्यही छाया सीता पछि रावणलाई मारेर फर्किसकेपछि फेरि अग्निलाई जिम्मा दिएको त्यो जुन वास्तविक सीता चाहिँ त्यहाँ अग्निबाट प्रकट हुनुभयो। त्यसपछि त्यहाँ जुन छाया सीताले भन्नुभयो अब म कहाँ जाउँ भन, हेर अब तिमी स्वर्गमा स्वर्ग लक्ष्मी भएर बस्न पाउनेछौ। त्यहाँ स्वर्गलक्ष्मी भएपछि द्वापर युगमा तिमी द्रुपद राजाको छोरी द्रौपदी भएर जन्मिनेछौ र तिमीले चाहिँ त्यहाँ शिवजीको तपस्या गरेर पाँचचोटि पति दिनुहोस्, पतिम देही पतिम देही पतिम देही मे दे पतिम भनेर माग्नेछौ। त्यसपछि तिम्रा पाँचवटा पति हुनेछन् भनेर हिजो कथा बताइयो। अनि हिजोकै कथा प्रसङ्गमा जब कृष्ण र तुलसी चाहिँ त्यहाँ गोलोकमा चाहिँ जुन रास क्रीडा गरिरहनु भएको थियो, त्यसै बखतमा यो राधाले फेरि देख्नुभयो र अनि त्यहाँबाट तुलसीलाई श्राप दिनुभयो कि तिमी मनुष्य भएर जन्मनु भनेपछि उनले आएर यहाँ चाहिँ तपस्या गरिन्। तपस्या गर्दा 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 त्यहाँ उनले ब्रह्माजी प्रसन्न हुनुभयो। अनि ब्रह्माजी प्रसन्न भइसकेपछि तिमीले वर माग भन्दाखेरि हिजो तुलसीले हिजोको कथासम्म वर माग भन्दाखेरि हेर्नुहोस् भगवान ब्रह्मण, तपाईँलाई थाहा नभएको कुरा कुनै पनि छैन। तुलसी उवाच शृणु तातं प्रवक्ष्यामि यन्मे मनसि वाञ्छितं हजुरलाई मेरो मनमा भएको कुराहरू थाहा नभएको कुनै पनि छैन, किनभने तपाईँ सर्वज्ञ हुनुहुन्छ। त्यसकारण अहम तुलसी तुलसी गोपीम गोलोकम स्था पुरा, म चाहिँ तुलसी रूपकी गोपिनी भएर त्यहाँ चाहिँ गोलोकमा बसेको थिएँ। त्यसै बखतमा कृष्णप्रिया किङ्करी तमासाम सखीम प्रिया गोविन्द रति सम्मुखाम तृप्ताम न समुत्सति। हेर्नुहोस्, म कृष्णको प्रिय भएर सख भएर रहेको थिएँ। त्यसै बखतमा रास क्रीडा हुँदै हुँदै गर्दाखेरि क्रीडा हुँदाखेरि म चाहिँ मूर्छा भएँ। मूर्छा भइसकेपछि रासेश्वरी ममागत्यम दर्शतम रासमण्डले। अब रासेश्वरी त्यहाँ आइपुग्नुभयो। रासेश्वरी भनेको राधा, राधा आइपुग्नुभयो। राधा आइसकेपछि गोविन्दम वर्षयामासम ससापम रुषान्वित। जुन गोविन्दलाई चाहिँ देखिन राधा रिसाउन कराउन थाल्नुभयो। अनि रिसाउन कराउन थालेपछि मलाई चाहिँ श्राप गर्नुभयो, त चाहिँ मानव योनिमा गएर जन्मनु परोस् भनेर। जब मलाई श्राप दिनुभयो, श्राप दिनु ममुवाचम गोविन्दो मदसम च चतुर्भुजम। हेर्नुहोस्, मलाई त त्यो दुई हात भएको मुरली धारण गर्ने त्यही गोविन्द नै चाहिन्छ, मलाई चतुर्भुज भएको जुन विष्णु चाहिँदैन। त्यसकारण लभिष्यन्ति तपस्तत्त्वा भारती ब्रह्मणो वरात्। त्यसकारण हेर्नुहोस्, म यहाँ आएर तपस्या गरेर बसिरहेको छु, किन त मलाई जुन त्यो कृष्णसँग क्रीडा गर्दाखेरिको जुन सुखानुभूति मलाई पुरा भएको छैन मसँग, त्यसकारण म त्यही चाहिँ फेरि पुनः मलाई त्यो सुखानुभूति प्राप्त गर्नको लागि मलाई कृष्ण नै वरदान दिनुहोस् भनेर जब भनिसकेपछि विदेव्यं वियात तनुसां जन्म गुरु भूमिम अहं नारायणकं त कान्ति शान्ति सुन्दर विग्रह। म चाहिँ तिनै भगवान गोविन्द नारायणको नै कान्ति भनेको श्रीमती हुन चाहन्छु, त्यसकारण मलाई त्यही वरदान दिनुहोस् भनेर जब ती तुलसीले मागिन्, त्यसपछि ब्रह्मा भन्नुहुन्छ, हे तुलसी, तिमीले जुन वरदान माग्यौ नि त्यो सुदामा नाम गरेको गोपी छ, त्यो पनि उनै राधाको श्रापबाट अहिले मनुष्य योनिमा प्राप्त भएको छ। त्यो पनि तदङ्गाश्रम तेजस्यम देवी जन्म च भारती, त्यसले पनि यही भारतवर्षमा चाहिँ जन्म लिएको छ। त्यो शङ्खचूड नाम गरेको विख्यात, शङ्खचूड नाम गरेको विख्यात चाहिँ हुन चाहिँ धनु कुलमा, दैत्यको कुलमा उत्पन्न भएको छ। तापनि त्यो सबै कुराबाट विशारद छ, सबै कुरा जान्दछ। जानाति स्मादम सुदामास भूषम सागरे, त्यसले सम्पूर्ण कारण जानेको छ। त्यस कारण हेर, सशापम च अधुनाम तस्य पत्नीं त्वं सम्भविष्यसि शोभने। हेर, तिमी तिनैकी पत्नी भएर जन्मने पत्नी हुनेछौ, किनभने तिमीलाई र त्यो जुन सुदामा नाम गरेको गोपी थियो ती दुईटैलाई अनि तिमीले चाहिँ तिमीहरूलाई चाहिँ राधिकाले श्राप दिएको हुनाले तिमी मानिसहरू भएका छौ, तिमीहरू नै यहीँ आएर तिमीहरूको दुईजनाको मिलन हुनेछ। अनि त्यसपछि हेर, भविष्यन्ति वृक्षरूपां त्वं पुतां विश्वपावनीं प्रधान सर्वपुष्पेषु विष्णु प्रियाधिकां भवेत्। हेर, म तिमीलाई एउटा मन्त्र दिन्छु, जुन मन्त्रको प्रभावले गर्दाखेरि र विष्णुको कारणबाट सापाश्च नारायण नारायणको तिमी त्यही तुलसी, हेर तुलसी, तिमी नारायणको श्रापबाट फेरि वृक्ष रूपमा उत्पन्न हुनेछौ। त्यही वृक्ष चाहिँ के हुन्छ भने विश्व पावनी, सबैले चाहिँ मान्ने हुन्छ। त्यसकारण वृन्दावनम वृन्दावनति वृन्दावने वृक्षरूपां नाम्ना वृन्दावनीं, तिमी वृन्दावनमा वृक्ष रूप भएर जन्मनेछौ र तिम्रो नाम वृन्दावनी हुनेछ। हेर, तत्पत्रै गोपीश पाशं पूजयिष्यन्ति माधव। हेर, तिम्रो त्यो जुन पत्र छ नि, तिम्रो पत्रले माधव भगवानको पूजा गर्नुपर्छ। हम वृक्षादिव्य भिक्षुरूपे सारण कृष्ण सन्तनम। हेर तिमीले तुलसी रत्नरूपा च हेमरूपा च मञ्जरी भव मोक्ष प्रदाम नित्यम अर्पयामी हरि प्रिया। तिमी चाहिँ हरि के अरे वृक्ष रूपमा भए पनि तिमी सधैँ गोविन्दको साथमा रहनेछौ। अनि विरूपेणम साथम कृष्ण सन्ततम, तिमी कृष्णकै साथमा रहिरहनेछौ। बहिरस्यं स्वच्छेनं स्वतं मदरेणं च हित्यं वचनं श्रुता सस्मि सदृशमानस। हेर तिम्रो जुन त्यो तुलसी पत्र छ नि, त्यो त्वया बिना सर्वेषां पूजा च विफलं भवेत्। जुन तिम्रो तुलसी पत्र नभइकन जुन पूजा गर्दछ नि, त्यो पूजा चाहिँ कसैले पनि शुद्ध हुने छैन। त्यस कारणले जुनसुकै पूजामा पनि हामीले नैवेद्य चढाउँदाखेरि त्यसमा तुलसी पत्र राख्नुपर्छ। तर शिवजीको पूजा गर्दाखेरि चाहिँ के राख्नु पर्यो? बेल पत्र राख्नु पर्यो। यहाँ बताइएको छ प्रधानम सर्वपुष्पेषु विष्णु प्राणाधिका भवेत्। तिमी चाहिँ के नि प्रधान पुष्प हुनेछौ, अरू फुलहरूभन्दा उत्तम फुल छ। यदि तपाईँ हामीले पूजा गर्न लाग्दाखेरि कुनै फुल पाइएन भने पनि त्यही तुलसी पत्र, अरू फुलको पत्र काम लाग्दैन। होइन, पत्रम भनेको छ, तर हामीहरू जहाँ पनि जुनसुकै फुलको पनि पात चुड्यो, ल्यायो, भगवानलाई चढायो, त्यो चाहिँ भएन। किन तुलसीको पत्र मात्रै, पत्र भनेको पत्रम पुष्पम भनेको, पत्रम भनेको तुलसीको पत्र मात्रै हो, अरू वृक्षका पत्रहरू, अरू फुलका पातहरू चाहिँ होइन। तर हामीले चाहिँ के सम्झन्छ भने तुलसी पत्र भनेको छ, पत्र भनेपछि जेको चढाए पनि हुन्छ, त्यो होइन कि मात्र तुलसीको पत्र। अब हामीहरू काहीँ पाउँदैन, एउटा फुल फुलिरहेको हुन्छ, बोट, फुलको बोट हुन्छ, त्यसैको पात ल्याएर चुनिन्छ। हेर त्यो पात चुन्दाखेरि त्यो फुललाई कति पीडा होला त, त्यो जुन फुलको बोटलाई हामीलाई अब भन्नु तुलसीको पत्र टिप्नको लागि त अष्टमी, द्वादशी, आइतबार, बुधबार, औँसी, चतुर्दशी, एकादशी यी दिनमा टिप्न हुँदैन भनेर बताइएको छ। अब हामी चाहिँ जहिले पनि त्यो भयो। अनि हजुरहरूलाई के भने फुल टिप्दाखेरि छ नि, जहिले पनि फुल टिप्दाखेरि आफूले पूजा गर्नु छ भने अघिल्लो दिन नै फुल टिप्ने, त्यो फुल टिपेर दुबोहरू ठिकठाक पार्ने, भोलिपल्ट टिप्नु छ भने ननुहाइकन टिप्ने, अनि त्यसपछि स्नान गर्ने। यदि स्नान गरेर पुष्प चाहिँ हामीले तोड्यौँ भने फेरि स्नान गरेर मात्र पूजा गर्नुपर्छ। अनि हामीहरूको बानी छ नि, जल लिन गएको हुन्छ, जल ल्यायो, त्यसै माथि फुल राखेर ल्यायो, त्यो पनि काम लाग्दैन। अनि वस्त्रमा राखेको फुल पनि काम लाग्दैन। तर हाम्रो उपरना हुन्छ नि, माथिल्लो ओढ्ने वस्त्र, त्यसमा छोइएको छ, त्यसमा राखेको छ भने त्यो पुष्प शुद्ध हुन्छ। अनि त्यसपछि यदि हामीले कपडामा जुन आफ्नो अर्धो ऊर्ध्व वस्त्र भनेको तल लगाउने कपडाहरूमा चाहिँ राखेर त्यो फुल ल्याएका छौँ भने त्यो फुल अशुद्ध हुन्छ। अनि त्यस्तै गरिकन अझ यहाँ बताइएको छ, फुल चढाउँदाखेरि हामीले भुइँमा खसेको फुल चढाउनु हुँदैन, बाहेक पारिजात। किनभने पारिजातको त्यहाँ बताइएको छ धर्मशास्त्र, पारिजातको फुल चाहिँ किनभने राति फुल्छ, बिहान आफै झर्छ, अनि अरू फुल चाहिँ टिपेर मात्र चढाउनु पर्छ। हेर्नुहोस्, अब तपाईँहरूलाई यो बताइयो, किनभने फुल चाहिँ भएन भने तुलसीको पत्र उत्तम हुन्छ। यहाँ भनेको छ पश्चानारायणं शान्तम प्रधानम सर्वपुष्पेषु, सबै फुलहरूमा प्रधान भनेको उच्च कोटिको चाहिँ पुष्प हुनेछ, विष्णु प्रियादिका, त्यो चाहिँ विष्णु प्रिय हुनेछ। तिम्रो बिना गरिएको पूजा कुनै पनि सफल हुने छैन। त्यसकारण विरहसि गोपिनं स्वगतं मद्भरणे च हित्यचं वचं श्रुत्वा अस्मितां दृष्टमानसः। तिमीले अब त्यही गोपीसँग तिमीले चाहिँ विवाह गर्नुपर्छ। प्रणाम प्रमण प्रणनामं ब्रह्मणां त किन्तु वाचम तुलसी वाच। फेरि त्यसपछि तुलसी भन्दछिन्, फेरि भन्दछिन् कि तुलसी उवाच यथा मे द्विविधे कृष्णं वाञ्छां च श्याम सुन्दरम। हेर्नुहोस्, मेरो इच्छा त के हो भने नि त्यही दुई हात भएको श्याम सुन्दर भगवान नै हो मेरो। तुलसीको इच्छा त श्याम सुन्दर भगवान, हाम्रो इच्छा चाहिँ के नि? हाम्रो इच्छा चाहिँ घर सम्पत्ति छोरा छोरी, यही हो हाम्रो इच्छा। तुलसीको इच्छा त हुन्छ मलाई अरू कुनै चाहिँदैन, सिर्फ श्याम सुन्दर नै चाहिन्छ। हामीले पनि त्यही धारणा बनाउनु पर्यो, त्यही विचार गर्नु पर्यो। हामीलाई पनि तिनै कृष्ण, कृष्ण भनेको क्लेशा आकर्षति इति कृष्ण भनेको छ नि, त्यो जुन हाम्रो मनमा हाम्रा क्लेशहरूलाई आकर्षण गरेर पठाउने, नाश गर्ने, जुन हाम्रो माया मोह ममतालाई, काम क्रोध लोभ मोहलाई, अनि त्यहाँबाट यो षट्शत्रुलाई नाश गर्नको लागि तिनै कृष्ण नै आवश्यक छ, कृष्णै चाहिन्छ मलाई, अझ चाहिँदैन भनेर यहाँ भन्यो। हामीले पनि त्यही विचार, हामीले पनि एकै देवता, हिजै बस्ती बताइयो, सबै जति देवताहरूको आराधना गरौँ, जुनसुकै देवतालाई पूजा गरौँ, जाने चाहिँ के हो त त्यही परब्रह्म परमात्मा, त्यही कृष्णमा, त्यही विष्णुमा जाने हो। त्यसकारण मलाई चाहिँ श्याम सुन्दर नै पति चाहिन्छ भनेर जब तुलसीले भने, त्यसै सत्यम प्रेमवती तातम तथा च चतुर्भुजम अपित्राप्त गोविन्दम शैवाच श्रृङ्गार भङ्गतः। यहाँ गोपिनी भन्थ्यो, उनले भन्छन् म कृष्णदेखि कहिले पनि तृप्त भएको छैन, मलाई कृष्ण चाहिन्छ। किनभने कृष्णसँग मलाई चार भुजा भएको पनि चाहिएन। किनभने नि चार भुजा भएको भनेको, चार हात भएको भनेको के नि अन्तस्करणका कार्यहरू मलाई चाहिएन भने चार भुजा, शङ्ख चक्र गदा पद्म भनेको छ, म त्यही हो मन चित्त बुद्धि अहङ्कार, यी चारवटा हाम्रा अन्तस्करण त्यसका कार्यहरू मलाई चाहिएन। मलाई त चाहियो के त बुद्धि विवेक प्रयोग गरेर प्राप्त हुने जुन तत्त्व हो त्यही चाहिँ दुईटा हात भनेको त्यही चिज चाहिँ चाहियो मलाई। अनि अतृप्ताहम गोविन्दम चैवा श्रृङ्गार भङ्गत, म त्यो गोविन्दसँग बस्नको लागि आतुर छु, किनभने मेरो श्रृङ्गार भङ्ग भयो। श्रृङ्गार भङ्ग भयो भनेर यहाँ भने उनको चाहिँ यहाँ कथामा उनको श्रृङ्गार भङ्ग भयो, त्यहाँ क्रीडा हुँदाखेरि त्यहाँ सबै कुराहरूबाट भएन। तर हामीहरूले पनि के भयो त त्यही गोविन्दलाई प्राप्त गर्ने हाम्रो श्रृङ्गार के हो त गोविन्दको चिन्तन गर्नुपर्ने, भगवानको चिन्तन गर्न पनि त्यतैपट्टि ध्याइरहनु पर्ने। तर हामीले के गर्यौँ त भने त्यो श्रृङ्गार भङ्ग गऱ्यौँ हामी अरू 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 कुरामा, अरू नै श्रृङ्गार चाहिँ हामीलाई छ नि, अरू नै श्रृङ्गार भनेको काम, जुन यो काम क्रोध लोभ मोह आदिको मद मात्सर्य आदिको पछि लाग्यौँ, त्यस कारणले हामीले श्रृङ्गार भङ्ग गऱ्यौँ। अब यहाँ गोपिनी भन्छन् मलाई त्यस कारणले कृष्ण नै चाहिँदैन, पुनरेव त गच्छताम गच्छम त सन्निधो, त्यस कारण मलाई पुनः तिनै कृष्ण नै चाहिन्छ। यदि को यासि प्राणेशं तिष्ठेत मुवासः, यदि हुन्छ भने मलाई त्यही नै दिनुहोस् भनेर जब त्यति भनिसके पुनश्च चेतनां प्राप्तं विलापं च पुनः पुनः। गोविन्दं शैव वचनात् प्राप्तं चतुर्भुजं त्वत्प्रासन गोविन्दं पुनरेव च दुर्लभः। त्यसकारण मलाई त्यो गोविन्द नै चाहिन्छ, अरू छैन, अरू हुँदै हुँदैन भनेपछि अनि ब्रह्माले भन्नुहुन्छ हेर अब तिमीले जुन कुरा भन्यौ नि म त्यसको लागि एउटा मन्त्र दिन्छु। त्यो मन्त्र जुन राधाको 16 अक्षरले राधाय कृष्ण युगलाय नमो नमः भनेर ओम राधाय कृष्ण युगलाय नमो नमः भनेर जुन यो मन्त्र दिन्छु, त्यसकारण तिमी त्यो मन्त्र गृह्णाम राधिका मन्त्रम ददामि षोडशाक्षर, 16 अक्षर भएको जुन यो मन्त्र हो म तिमीलाई दिन्छु। तिमीले यो मन्त्र जपेपछि तस्याश्च प्राणतुल्यां च मद्वर्णं भविष्यति, हेर, त्यसपछि तिमीले जुन यो मन्त्रको प्रभावले तिमी गोविन्द र गोविन्दसँग बस्दाखेरि पनि त्यो राधा न ज्ञास्याति राधिका, ती राधिकाले थाहा पाउने छैनन्। तिमीले यो मन्त्र जप अनि तिनको चाहिँ के गर भने मन्त्र जप राधाया सभांसं सुभगे गोविन्दस्य भविष्यति एतेदमुभक्तां दत्तां च दिव्यं च षोडशाक्षरम्। जुन मैले तिमीलाई दिएको यो 16 अक्षरको मन्त्र छ, त्यो मन्त्र चाहिँ तिमीले जप्नुपर्छ। अनि मन्त्रं चैव जगद्दातां स्तोत्रं च कवचं परं, मन्त्र जप्नु अनि त्यहाँबाट स्तोत्र पाठ गर्नु अनि पूजा गर्नु। यसै गरिसकेपछि, किनभने जुनसुकै मन्त्रहरू जपेपछि त्यो मन्त्र सिद्धि नभइकन कुनै कार्य हुँदैन। त्यसकारण अब ती हामीलाई पनि गायत्री मन्त्र दिएको छ, त्यो गायत्री मन्त्र 24 लाख नजपिकन त्यो मन्त्र सिद्ध हुँदैन। यदि हामीलाई मन्त्र सिद्धि नै गर्नु छ भने त्यो मन्त्र चाहिँ के कुन कुन अवस्थामा मन्त्र सिद्धि हुन्छ? जुन ग्रहण लागेको बेलामा, सूर्य ग्रहण चन्द्र ग्रहण लागेको छ, त्यो ग्रहण लागेको बेलामा यदि तपाईँ हामीले त्यो मन्त्र जप गर्दछौँ भने त्यो मन्त्र सिद्धि हुन्छ। मन्त्रैचवं जो मन्त्र बभुवं सिद्धसा देवी तत्प्रसादरमा यथा। हेर तुलसी, तिमीले यो मन्त्र सिद्धि गरिसकेपछि जुन तिमी राधा र तिमी र कृष्णको जुन मिलन हुनेछ, त्यो मिलनबाट तिमीहरूको कहिले पनि बिछोड हुने छैन। सिद्ध मन्त्रिणं तुलसीं वर प्राप्तं यथोदितं बुभुजे पूजा चैवं चकार सह। अनि तिनले त्यही मन्त्र जप्न थालिन्। त्यहाँ कहाँ बसेर त्यो तुलसी कहाँ बसेर तपस्या गरेको थियो, हिजो भनेको थिएँ, अब हजुरहरूलाई सम्झना छ कि छैन? तुलसीले कहाँ बसेर 1 लाख वर्षसम्म तपस्या गरेपछि ब्रह्मा प्राप्त भए भनेर बताएको थिइन्। तिनी चाहिँ के भने बदरीका आश्रममा बसेर तपस्या गरेकी थिइन्। तिनले तिनै बसेर फेरि ती महामाया भगवती राधाको षोडश अक्षर नम मन्त्र चाहिँ जप्यम सिद्धि फले नारायणं च दुःखं च सुखोत्तमः। हेर, जब तिमीले यो मन्त्र जप्छौ नि, त्यो जप त मन्त्र सिद्ध भइसकेपछि नारायणको सुख तिमीले प्राप्त गर्नेछौ। अब मन्त्र सिद्ध भनेर बताइयो नि, मन्त्र सिद्ध भने के हो नि? अब हामीहरूले जप गर्न बसेका छौँ, जप चाहिँ गर्ने, माला घुमाउने, सबै गर्ने, तर मनलाई चाहिँ खुला साँडे जस्तो छोडिदिने। अब त्यो साँडे जस्तो खुला साँडे जस्तो त्यो मन गएर कहाँ कहाँ चाहिँ चोरी गर्ने हो थाहा छैन। जहाँ पनि फाँटमा गएर फाँटमारा हाम्रो यो जुन मनरूपी साँडे छ, त्यो फाँटमारा मनरूपी साँडेलाई हामीले नियन्त्रण गर्नु पर्यो। होइन, त्यो साँडे फाँटमारा अहिले पो अब छैन नि त, पहिला पहिला त कति साँडेहरू हुन्थे, ती छैन, ती फाँटमारा साँडे जस्तै छ। जहाँ पनि यो ठाउँमा जानुहुन्छ, यो ठाउँमा जानु हुँदैन, त्यो जप गर्न लाग्यो भने है तपाईँहरूको मन यो ठाउँमा जानुहुन्छ, यो ठाउँमा जानु हुँदैन भन्ने छैन, त्यो कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। त्यो मनलाई मन्त्रद्वारा सिद्धि गर्नु भनेको के हो नि? नियन्त्रण गर्नु, मनलाई शान्त गर्नु। मनलाई शान्त गरेपछि के हुन्छ? नराणाम च सुखम दुःख सुख न, नराणाम भनेको मानिसलाई च सुख दुःख हुँदैन, सुखै प्राप्त हुन्छ। त्यसकारण हेर, भुक्ताम पिताम सन्तुष्टाम शयनम चकार सा। जब त्यति ब्रह्माले भन्नुभयो, उनले मन्त्र जपिन् अनि त्यसपछि चाहिँ खाने खानपिन गरेर तिनी पुष्पचन्दनले युक्त भएको सुन्दर शय्यामा विश्राम गर्न लागिन्। बुझ्यो त? नारद भनिकन भगवान नारायणले नारदलाई बताउनु भएको जुन यो तुलसीको वर प्राप्त सम्बन्धी विवरण वर्णन यो श्रीमद्देवी भागवतको 27 अध्याय 17 अध्यायबाट विस्तार गरियो। हरि शरणम। जगत जननी महामाया भगवतीको, स्कन्द माताको। जब यसरी ब्रह्माबाट वरदान प्राप्त गरिसकेपछि ती तुलसी चाहिँ के भने पुष्पशय्यामा सुतेकी थिइन्।
जुन नवयौवन सम्पन्ना वृषभध्वज वराङ्गना, नवयौवन सम्पन्न भएकी वृषध्वजकी पुत्री जुन तुलसी थिइन्, तिनी सुतेकी थिइन्। त्यसै बखतमा चिक्षेप पञ्चबाण च पञ्चबाण सताम प्रतिम पुष्पायुधेन दग्धाम च पुष्पन चर्चिता। त्यही बखतमा कामदेवले पञ्चबाण प्रहार गरे। पञ्चबाण प्रहार गरिसकेपछि तिनलाई के भयो भने नि, जुन आफूले लगाएको पुष्पचर्च सर्वाङ्गी कम्पितम रक्तलोचन, तिनी फुलहरू लगाए थिए, रातो रातो आँखा हुन थाल्यो तिनको। अनि त्यसपछि क्षणम चाहिँ तिर्खा लाग्ने, क्षणै मूर्छा हुने, क्षणमै चाहिँ तन्द्रा आउने, क्षणै सुखी हुने, क्षणमै चाहिँ शरीरमा दह तातो भएको हुने, चाहिँ क्षणमा चाहिँ उनले प्रसन्नता प्राप्त गर्ने, क्षणमै चेतना हुने, क्षणै क्षणम च प्रापापम क्षणम विस्मदम, क्षणमै चाहिँ विभिन्न प्रकारका ती चिन्ताहरू गर्ने। अनि त्यसपछि तिष्ठे त यो बताइएको जुन के भने यहाँ भगवान वेदव्यासले यो जुन जब जुन मानिसहरूलाई 16 वर्ष भइसकेपछि त्यो बखतमा हुने कुरा हो, हुने चाहिँ जुन कुरा बताइएको छ नि, त्यही कुरा यहाँ चाहिँ जुन हुन्छ त्यो कुरा बताइएको हो। त्यस कारणले त्यो बखतमा आफ्ना छोरा छोरीहरूलाई चाहिँ के गर्नु पर्यो त, अलिकति राम्रो बाटोमा लगाउनु, तिनीहरूलाई चाहिँ शिक्षा दीक्षा दिनुपर्छ भन्नको लागि नै भगवान वेदव्यासले यो जुन यो नवयौवन भनेको छ नि, नवयौवन भनेको 16 वर्ष पुरा भएपछि हुने जुन हो। क्षणम दहन, अब तिनीहरू कहिले चाहिँ के सुस्करा हाल्ने, कहिले के गर्ने, कहिले आफ्नै ओछ्यान चाहिँ पोलेको जस्तो हुने, काँडा जस्तो हुने, कहिले आफै लगाएको तिलकले त्यो टिकाले पनि पोल्ने, यस्तो यस्तो भएर सिन्धुकम तत्र व्रणतुल्य त दुःखद, उनले आफ्नै लगाएको टिका पनि त्यो चाहिँ टिकाले पनि दुःख दियो दिने, अनेक आफैले लगाएको वस्त्रहरू पनि अग्नि समान चाहिँ पोल्ने। क्षणम दर्दम तन्द्रायाम सुसेव पुरुषम सतीम, अनि कहिले क्षणमा तन्द्रा हुने, कहिले चाहिँ के भने अनेक अनेक प्रकारका चिन्तन हुने, पुरुषहरूको चिन्तन हुने, उनलाई पनि त्यही भयो। अनि तिनले त्यसै बखतमा उनी तन्द्रामा थिइन्, तन्द्रामा भएको बखतमा एउटा पुरुष आएको र उनीसँग चाहिँ सँगै बसेको। अनि त्यहाँ चन्दनम सर्वरत्नभूषण भूषितम, चन्दन लगाएको, सबै रत्नहरू लगाएको, अनि माल्यवन्तम पिबन्तम तद्मुखाम्बुजम आएर त्यसले जुन गर्नुपर्ने जहाँ के के कर्महरू गर्छ, कहिले आलिङ्गन गर्ने, कहिले उनले तन्द्रामा है त्यो साँच्चीको तन्द्रामा चाहिँ उनले जुन क्रीडा सुख छ नि त्यो सुखको अनुभूति गर्न थालिन्। कथम तयम व्रत, किन यो मानिसहरूलाई सबै यो सुख किन हुन्छ भने पूर्व जन्मको संस्कारबाट सबै आएको हुन्छ मानिसहरूलाई। त्यही भएको हुनाले यिनी पनि पहिला के त गोपिनी थिइन्। गोपिनी भएको बखतमा भगवान कृष्णसँग उनको वासना के रहेको थियो त, कृष्णसँग मेरो क्रीडा पूर्ण भएन, कृष्णसँग मेरो चाहिँ सन्तुष्टि प्राप्त भएन, त्यस कारणले मलाई चाहिँ त्यही कृष्ण भने उनको मनमा वासना भनेको जुन हाम्रो अवचेतन मन छ, मन दुईटा छ, एउटा चेतन मन, अर्को अवचेतन मन। चेतन मन भनेको हामीले अहिले भइरहेको मन हो। अवचेतन मन भनेको जुन हामी सपनामा देखिने, सपना देखाउने मन छ नि, त्यो मनलाई अवचेतन मन भनिन्छ। त्यही सपनामा होइन, हामीहरूलाई कहिल्यै नदेखिएको, कहिल्यै नगएको, कहिल्यै चाहिँ सुख अनुभूति नभएका वस्तुहरू पनि हामीले त्यो सपनामा देख्छौँ। हामीले सपना तपाईँहरू अनुभूति गरेर तपाईँहरू चाहिँ कहिले उड्नु भएको देख्नु भयो होला, कहिले के जङ्गलमा पुगेको देख्नु, उड्नु भएको, तपाईँ कहिले उड्नु भएको थियो र तपाईँको त्यो मनले कल्पना गरेर तपाईँलाई उडाइदियो त। किनभने तपाईँ कुनै बेला पन्छी हुनुभएको थियो होला, कुनै बेला सर्प हुनुभएको थियो होला, कुनै बेला के हुनु, त्यही अवस्थाको जुन हाम्रो यो अवचेतन मन अथवा सूक्ष्म शरीर, यो सूक्ष्म शरीर कहिले पनि मृत्यु हुँदैन। सूक्ष्म शरीरको मृत्यु हुँदैन। ती सूक्ष्म शरीरले पहिलो जीवनमा गरेको जुन सुख अनुभूति हो, यो जीवनमा उनले पनि त्यसमा अरू बेला नभए कुन बेला भने स्वप्नको अवस्थामा त्यो चाहिँ प्रकट गर्दछ। त्यस्तै उनलाई पनि ती जुन स्वप्नको त्यो तन्द्रा भनेछ नि, तन्द्राको अवस्थामा निन्द्रा तन्द्रा र स्वप्न दुईटा हुन्छ। निन्द्रा भनेको सुख निद्राको अवस्था, तन्द्रा भनेको आज जुन बसी बसिकन सपना देख्ने, ननिदाइकन सपना देख्नेलाई तन्द्रा भनिन्छ। अब स्वप्न भनेको चाहिँ जुन आदि निदाएको आदि ननिदाएको अवस्था हो। त्यस कारण उनले पनि कथ्यतम रति कथाम त्यो मधुरम मोह, अनि उनले चाहिँ त्यहाँ रति कार्यहरू भएको सबै स्मरण गर्न थालिन्। अनि त्यहाँबाट पुनरेवं त गच्छन् समागच्छन् सन्निधो, अनि त्यो चाहिँ आएर आफ्नै आसनमा बसेको, आफ्नै ओछ्यानमा बसेको त्यस्तो देखिरहेकी थिइन्। त्यसै बखतमा के भयो भने त ब्रह्माको आज्ञा अनुसार त्यो शङ्खचूड नाम गरेको दानव छ नि, उनले उता सपना देख्नु, अनि त्यसपछि त्यही बखतमा शङ्खचूड महायोगी, शङ्खचूड पनि महायोगी थियो, जैमिनी नाम गरेका ऋषिद्वारा कृष्ण मन्त्र प्राप्त गरेको थियो। कृष्ण मन्त्र सम्प्राप्त्यं कृतं सिद्धि च पुष्करे, त्यो जुन मन्त्र चाहिँ उनले सिद्ध गर्नको लागि पुष्कर क्षेत्रमा बसेर त्यो मन्त्र सिद्ध गर्न लागेको थियो। अमनि कवचम गलिबद्धं सर्वमङ्गल मङ्गलम ब्राह्मणाश्च परम प्राप्यो मनसि वाञ्छितम, त्यसले चाहिँ एउटा कवच लगाएको थियो, जुन कवचको सर्वमङ्गल भएको थियो। त्यही कवच छौन्जेलसम्म के हुने भने त्यसलाई न कसैले चाहिँ जित्न सक्छ कुनै कुरामा, युद्धदेखि लिएर वचनमा पनि कुनै मानिस जित्न सक्दैन। त्यस्तै चाहिँ आएपछि आज्ञया ब्रह्मणासो पिम्परत बदरो समायो। अनि त्यसपछि फेरि ब्रह्माले त्यहाँ वरदान दिनुभयो, हेर तिमी गएर बदरीका आश्रममा जुन तुलसी बसेकी तपस्या गरिरहेकी छिन् तिनै तुलसीसँग तिम्रो विवाह हुनेछ, जाऊ भनेर ब्रह्माजीले आज्ञा गर्नुभयो। आज्ञा गरिसकेपछि त्यो शङ्खचूड पनि सरासर बद्रिका आश्रममा आयो। आगच्छन्तं शङ्खचूडं दर्शदं तुलसी मुने, तुलसी मुने भने यहाँ तुलसीलाई किन मुनि भन्यो भने उनी पनि तपस्या गरेर बद्रिकाश्रममा बसेकी थिइन्। उनले पनि अब पुष्करमा बसेर मात्र भएन, मैले गएर बद्रिकाश्रममा गएर पनि यो मन्त्र चाहिँ जप्नुपर्छ, कृष्ण मन्त्र। अब उनले जपेकी छिन् तुलसीले राधाको मन्त्र, शङ्खचूडले जपेको छ कृष्णको मन्त्र। त्यही कृष्णको मन्त्र सिद्ध गर्नको लागि भनेर त्यो नवयौवन सम्पन्न कामदेव समप्रभ श्वेत पञ्चक वर्णाभाम रत्नभूषण भूषिताम, नवयौवन सम्पन्न भएको, नव नयाँ यौवन यौवन भनेपछि कुन बेला भयो त अघि नै बताएँ नि, 16 वर्षको उमेर भएको, कामदेव समान भएको, रत्नहरू लगाएको, शरदको चन्द्रमा जस्तो मुख कान्ति भएको, अनि यस्तो रत्न कुण्डलहरू लगाएको, पारिजातको फुल लगाएको, पारिजात प्रसूनाम च मालवन्त स्मितम, अनि कस्तुरी कुमकुमयुक्तम गन्धादि चन्दनादितम, कस्तुरी कुमकुम चन्दनहरू लगाएको, अनि त्यसपछि सादृष्टाम सन्निबोधय मुख छायत वासव, अनि त्यसको चाहिँ शरीर एकदम उज्जवल भएको, किनभने मानिसहरूको हुन्छ नि कसैको मुख चाहिँ एकदम सधैँ चाहिँ तेजिलो भइरहेको हुन्छ, कसैको मुख जतिसुकै भए पनि निदाउरो भए उसको चाहिँ मुख चाहिँ एकदम कस्तो शरदिन्दु शरद पूर्णिमाको चन्द्रमा जस्तो त्यसको मुख चाहिँ सुन्दर भइरहेको। अनि त्यसपछि स्मृताम त निरीक्षितम सकाट पुनः पुनः त्यसले चाहिँ गएर ती जुन तुलसी छन् ती तुलसीलाई बारम्बार बारम्बार हेर्न थाल्यो। तुलसीले पनि त्यस्तै रूप भएकी। अनि त्यहाँबाट बिन्दु विराजितम अमूल्य रत्न निर्माण्यम, यावा काल समेत अमूल्य किसिमका रत्नहरू लगाएकी, अनि त्यहाँबाट मणिहरू लगाएकी, कर कबिरा मालती मालयुक्त मालतीको माला लगाएकी, अनेक प्रकारको चाहिँ लगाएकी थिइन्। त्यसैपछि आएर त्यो जुन चुडा उसले भन्दछ, शङ्खचूडले सोध्दछ, के सोध्दछ? क्वातम मानिनी कल्याणीं सर्वकल्याणदायिनी मुनि मुनि किम गरे माम सम्भाषम सुर सुन्दरी। हे सुन्दरी, तिमी कसकी छोरी हौ अनि कसका किन यहाँ आएर बास बसेकी छौ? तिमी चाहिँ के इच्छित लिएर आए हे वामलोचनी, तिमी यहाँ बसेकी छौ, मलाई बताऊ भनेर जब त्यो शङ्खचूडले भनिसकेपछि अनि त्यसपछि तपस्विनम तिष्ठम तम कसम गत यथा सुखम। हेर, यस्तो यौवन अवस्था प्राप्त भएको बेलामा पनि यदि तिमीले तपस्या गरेर के प्राप्त गर्छौ? त्यसकारण हेर, यो यौवन अवस्थाको सुखभोग चाहिँ गर्नु पर्दछ, तिमीले मसँग विवाह गर भनेर जब उसले प्रस्ताव राखेपछि तुलसी उवाच, तुलसी भन्छन्, धर्मध्वजको सुता छोरी हुँ म तपस्या गर्नलाई तपोवनमा आएको छु अनि यहीँ बसेर मैले चाहिँ तपस्या गर्न लागेको छु। तिमी यहाँ किन आएको छौ? मलाई यो जुन तपस्याबाट नै सुखी छु। हेर, कामिनीम कुल जाताम च र शोकिनी सतीम स न पृच्छन्ति कुतै जातम इत्येवं श्रुतौ श्रुत। हेर, जुन ठाउँमा एक्लै बसेकी केटी भएको ठाउँमा आएर तिमीले जुन यो कामनाको कुरा गर्दछौ, त्यसकारण हेर तिमीलाई यो सुहाइँदैन। के त यो त नि लम्पटो सत्कुले जातो धर्म सार्थ वर्जिता। यो त कुन हो नि जो काममा लम्पट भएको छ, जसले धर्मलाई त्याग गरेको छ, त्यस्ताले मात्र सोध्ने प्रश्न हो। कामिना सन्ति कामिनी कामना रहित भएको व्यक्तिले मात्र त्यसकारण तिमीलाई यो चाहिँ सोध्न सुहाएन। हेर, दृश्यम छुराधारम, केटीहरू भन अब यहाँ बताइएको छ, यहाँ स्त्री जातिहरूको स्वभाव बताइएको छ है, कस्ता हुन्छ। अब यहाँ चाहिँ अब वेदव्यासले लेख्नु भएको हामीले भने होइन, फेरि यहाँ चाहिँ हजुरहरूलाई कसैलाई चाहिँ पिर पर्न सक्ला, तर यहाँ भन्छ हृदयन छुराधारम ससमुद्र भाषिणम, हृदयमा चाहिँ छुरा राखेर एकदम मधुर कुरा बोल्दछिन् रे। स्वकार्यम के को लागि? स्वकार्यम निरसेतम तत्पराम सतम तमाम, आफ्नो कार्य पुरा गर्नको लागि जस्तो सुकै कुरा गर्न पनि तयार, जस्तो पनि आफ्नो स्वार्थी पूर्ण गर्ने। कार्यार्थी स्वामिन गावैसम तपसाम सदा। यी स्त्री जातिहरू किनभने आफ्नो स्वार्थ पूर्ण गर्नको लागि अरूको दासी समेत हुनलाई स्वीकार गर्दछन्, यस्ता हुन्छन्। स्वार्थम मलिन रूपाम च प्रसन्न वदनै क्षणाम। हेर, यिनीहरू चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नको लागि भित्र जतिसुकै पीडा भए पनि उनीहरूले चाहिँ के हुन्छ नि, प्रसन्नम वदनै क्षणाम, एकै क्षणमा चाहिँ सुखी हुन्छन्। श्रुतं पुराणे यासं च जत्र मासित दूषितं तासुतो विश्वेश्वा प्राज्ञं प्रज्ञावास दुराशय। हेर, मैले पुराणहरू सुनेको छु, पुराणहरू पढेको छु, पुराणहरूमा बताए अनुसार मैले तिमीलाई स्त्री जातिको कुरा तासाम का रिपु मन्त्रिणं प्रार्थिनं नवम नवम दृष्टां सुजपुरमिच्छन्ति दृश्य। हेर, ती स्त्री जातिहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि सोसँग पनि मित्रता गर्न सक्दछन्, तर त्यो स्वार्थ पूर्ति भएन भने रिपु मर्दैन एकदम चाहिँ रिसाहा हुन्छन्। त्यसकारण बाह्य स्वार्थम सतीत्वम ज्ञापितम प्रयत्न त यस्ता जुन छन् यी स्त्री जातिहरू के भने बाहिर चाहिँ आफ्नो स्वार्थ पूर्त गर्नको लागि सतीत्वको ज्ञान सतीत्व देखाउँदैनन्, तर भित्र चाहिँ के हुन्छ, कामाधार मनोहरा कामाधार बगिरहेको हुन्छ। त्यसकारण हेर, तिनीहरूले जुन आफ्नो शारीरिक सुखको लागि जस्तो सुकै कार्य पनि गर्नलाई तत्पर हुन्छन्। सुन्दरम रसिकम कान्तम युवनम गुणिनम सदा। तिनीहरू आफ्नो कार्य पुरा गर्नको लागि रसिक कान्तम युवन यौवन अवस्था गुणान्त भएको देखाउँदछन्। त्यसकारण हेर, तिमीले चाहिँ जुन स्त्री जातिमाथि इन्द्रजाल स्वरूपा च मिथ्या स्वप्न स्वरूपिणी। यो स्त्री सुख भनेको के हो नि? इन्द्रजाल समान हो। अनि त्यहाँबाट यो चाहिँ मिथ्या सुख हो, यो चाहिँ स्वप्न रूप हो, स्वप्न रूपले भएको चाहिँ स्त्री, यो स्त्री सुख हो। त्यसमा विभ्रान्ति बाह्य सौन्दर्यम, हेर तिमीले के नि बाहिर सौन्दर्य मात्रै हेऱ्यौ तिमीले, यो स्त्री जातिको बाहिर सौन्दर्यबाट केही पनि हुँदैन। किन त भने नि नाना वीरमूत्र पीयूषमाधारम मल संयुक्तम। हेर नाना यो रूपमा छ नि, यो शरीरभित्र के छ? तिमीले खालि मेरो यो रूप, मेरो बाहिरी छाला मात्र हेऱ्यौ तिमीले, मेरो शरीरभित्र के छ भने मल मूत्रले भरिपूर्ण भएको छ। अनि त्यहाँबाट हाड मासु छाला पिप रगत दिशा पिसान पिसाब खकार सिँगान आदि वस्तुहरूले मलहरूले फलीभूत भएको छ। दुर्गन्धी दोषयुक्तम त रक्तारक्तम संस्कृतम, दुर्गन्धै दुर्गन्धले भरिएको रगत मासु हाड छाला नसाले चाहिँ बेरिएको जुन यो शरीर छ, यो चाहिँ के हो? माया रूपा, मायाको रूप हो। माइनाम हेर तिमीले माया च विधिनाम निर्मिता पुरा, मायाको रूप हो, मायाले नै विधिपूर्वक निर्माण गरेको हो। यस्तै चाहिँ जुन स्त्री सुखमा मानिसहरू अथवा शारीरिक सुखमा मान्छे रूपमा पछि लाग्दछन् भने त्यो के हो त? विष रूपा, त्यो चाहिँ विषको रूप है। किनभने नि यसरी त्यतापट्टि लाग्दाखेरि के हुन्छ त? भगवत चिन्तनपट्टि हुँदैन, किनभने कामपट्टि मात्रै लागिरहन्छ। मुमुक्षुणाम, मुमुक्षु भनेको जुन मानिसले भगवत प्राप्ति गर्नको लागि जुन यो शारीरिक सुख शरीरपट्टि जुन लाग्दछन् त्यो चाहिँ के हो नि विष रूपा हुन्छ। के को लागि विष चाहिँ हुन्छ? के को लागि? मुमुक्षुता प्राप्त गर्नको लागि, भगवत प्राप्त गर्नको लागि। हेर भनेर यति स्त्री जातिको वैगुण मात्रै बताइन् उनले, किनभने त्यो किन त उनी तपस्या गरेर उनलाई विषय आसक्तमा थिएन, तापनि जुन अब कामदेवको बाणले गर्दा विषय आसक्तता आयो, त्यस कारणले अब तै पनि उनले आफ्नो मनलाई नियन्त्रण गर्न खोजेको है। यहाँ जति कुरा बताइयो नि जुन स्त्री जातिको विषयमा जुन तुलसीले जुन जुन कुरा बताइन् त्यो चाहिँ के हो भने जे कुरामा पनि हामीहरूले दोष दृष्टि हेऱ्यौँ भने, दोष दृष्टिले हेऱ्यौँ भने त्यसमा कहिले पनि आसक्ति हुँदैन। जे कुरामा नि दोष दृष्टि हुनु पर्यो। दोष दृष्टि भनेको के नि, अब यो घर सम्पत्ति रूप भयो छोरा नाति आदि छन् नि, यी चाहिँ यिनमा नि दोष देख्नु पर्यो। किन यिनीहरू पहिला पनि थिएनन्, बिचमा आएको, म जाने बेलामा नि साथमा जाँदैनन् भन्ने त्यहाँ दोष भावना भएन। यो क्षणिक हो, यो क्षणभङ्गुर हो, यो नाश हुने वस्तु हो। त्यसकारण यसबाट जस्तो कि अब हामीहरूले कुनै खानेकुराहरू मिठो लागेर खायौँ भने, हजुरहरूलाई बताएँ नि, मिठो लागेर खान्छौँ, त्यो मिठो भनेको कति समय हुन्छ मैले हजुरहरूलाई पहिला पनि सोधेको छु, अहिले पनि सोध्दैछु। त्यो मिठो कति समय हुन्छ तपाईँहरूलाई? त्यो जिब्रोकोमा छौन्जेलसम्म मिठो, जिब्रोभन्दा अगाडि थालमा छौन्जेल पनि त्यसको स्वाद नुन पुगेको छ कि छैन, पिरो छ कि अमिलो छ कि टर्रो छ कि तितो छ कि केही हुँदैन। त्यहाँ वस्तु त देखियो नि, तर त्यो वस्तुको स्वाद अनुभव गर्नको लागि के हो, जिब्रोमा राख्ने। जिब्रोमा कति बेर बस्छ? बढीमा बसे 2 सेकेन्ड 3 सेकेन्ड ल 10 सेकेन्ड बस्दा त्यो त्यसपछि त फेरि त्यहाँबाट पनि स्वाद थाहा हुँदैन। भनेपछि यो यति एकछिनको लागि पनि मैले यसमा चाहिँ मरिमेट्ने भनेरमा त्यसमा दोष दृष्टि देखियो भने के भयो त? त्यसमा दोष दृष्टि देख्न साथ त्यसमा आसक्ति हुँदैन। त्यसै गरिकन यिनले तुलसीले पनि त्यही आफूमा जुन आफूलाई विषय सुखमा आएको जुन काम बाणले पीडित गरेको छ, त्यस बखतमा त्यहाँ सँगै केटा पनि उपस्थित भएको छ। यदि त्यसमा त्यसरी दोष दृष्टि नगरेको भए त्यहाँ जे पनि कार्य हुन सक्थ्यो। त्यसकारण उनले आफूलाई नियन्त्रण गर्नको लागि यति उपाय गरे। अब हामीले नि हामीलाई नियन्त्रण गर्नको लागि के गरेका छौँ? छैन। हामी त जेमा देख्यो त्यसैमा भुल्यो, जे जे देख्यो त्यसैमा भुल्ने, त्यसैको पछि लाग्यो, उता भगवत चिन्तनपट्टि मनै छैन। अब त्यसपछि शङ्खचूडले भन्छ, त्वया कथं देवी न च सर्वमलिकम किञ्चितं समलोकं त किञ्चित मतो निशामयम। हेर, तिमीले भनेको कुरा जुन कुरा सत्य हो, तर पनि किनभने व्यवहारमा चाहिँ यो कुरा ठिक छैन। किन त्यसरी ठिक छैन भने हेर, जुन मानिसहरूले यदि तिमीले स्त्री रूपमा को जुन यति व्याख्या गरेर स्त्री रूपलाई तिमीले घृणा गर्यौ, त्यही घृणा गरेको भए त्यो स्त्री रूपमै नै निर्मिताम द्विविधाम धात्राम स्त्री मनो सर्वमोहनम कृताम वास्तवम प्रयसन्ति चाप। हेर, विधिले चाहिँ के भने एकदम आफ्नो विवेक प्रयोग गरेर यी स्त्री रूपलाई स्त्रीहरूको सृजना गरेका छन्। जस्तो कि हेर, ती स्त्रीहरू के नि लक्ष्मी, सरस्वती, दुर्गा, सावित्री, राधिकादिका सृष्टि सूत्र स्वरूपा च आद्या सृष्टि विनिर्मिता। हेर, सरस्वती, लक्ष्मी, दुर्गा, सावित्री, राधा यी जम्मै सृष्टि रूपा हुन् नि। तिमीले जुन स्त्री जातिको चाहिँ घृणा गर्यौ ती सृष्टि रूपा हुन्, तिनीहरूद्वारा नै सम्पूर्ण सृष्टि भएको छ। त्यस्तो यदि तिमीले भनेको जस्तो गरी स्त्री जातिमा दुर्गुणै दुर्गुण भए हुने भएको भए, किनभने शतरूपासँग देवती देव शतरूपा देव देवहुति स्वाहा स्वधा दाक्षायणी। हेर, यिनीहरू पनि त स्त्री जाति हुने। त्यस्तै गरिकन अब भगवान विष्णुसँग लक्ष्मी हुने थिएनन्, म उसँग के ब्रह्मासँग सावित्री हुने थिएनन्, त्यस्तै गरिकन शिवजीसँग लक्ष्मी हुने थिए, उमा हुने थिएनन्। शतरूपा देवहूति स्वाहा स्वधा दक्षिणा छायावती रोहिणी वारुणी सची यी आदि भए। अनि त्यसै कुबेरस्य पत्नी, कुबेरका पत्नीहरू लोपमुद्रा अनुसुया, लोपमुद्रा चाहिँ अनुसुयाको लोपमुद्रा अनि कोटि भित्तोले हेर, यी सबै चाहिँ के नि सबै देवताहरूका सबैका एक एकवटा शक्ति छन्। बिना शक्ति कसैको पनि कार्य हुँदैन। त्यसकारण यो जुन तिमीले बताए नि, जुन हाम्रो सांसारिक व्यवहार मिलाउनको लागि शक्तिको आवश्यकता पर्दछ। त्यसकारण शक्ति अयोध्या अहल्या अरुन्धती मेधा मेनका तारा मन्दोदरी दमयन्ती वेदवती गङ्गा मनसा पुष्टि तुष्टि स्मृति गेदा मेधा काली वसुन्धरा षष्ठी मङ्गल चण्डी मूर्तिश्च धर्मे धर्मकामिनाम स्वस्ति श्रद्धा शान्ति कान्ति क्षान्ति निन्द्रा छुतपित पासा सन्ध्या। यो नाम तपाईँलाई के नि भगवतीका जम्मै नामहरू हामीले अहिले त दुर्गाको आराधना गरेको हुनाले यी सबै भगवतीका अनि नामहरू निन्द्रा छुतपित पासा सन्ध्या रात्रि दिन आदि जति छन् नि यी सबै के हुन् त यी सबैका शक्ति हुन्। अब के नि यी शक्ति हुन्, स्वस्ति श्रद्धा भए सबैका शक्ति हुन्। कालाम स्वरूपानम सर्वेषां च तद्विशेषं पुच्छले रूपेण। हेर, त्यसकारण जुन यो कालले व्यवस्था गरेको तिमीले जुन भन्यौ नि, किनभने शक्ति र पुरुष र प्रकृति नभइकन कुनै पनि कार्य हुँदैन। त्यसकारणले तिमीले यो कुरा नभन। हेर, म पनि के हो नि, अब तिमीलाई बताउँछु म के म को हुँ भन्ने कुरा। म पनि भगवान कृष्णको गोकुलमा गोपीको रूपमा थिएँ, अनि तिमी पनि गोपीकै रूपमा चाहिँ थियो। तिमी जब अहमेवं शङ्खचूडां देवान्द्रिक कारकम, हेर म थिएँ अनि त्यहाँ बसेको थिएँ। त्यसपछि विरजा नाम गरेको गोपिनीसँग भगवानले रासक्रीडा गर्नुभएको थियो। त्यसै बखतमा राधिका आइपुगिन् अनि राधिका आइपुगेपछि ती राधिकाको श्रापको कारणबाट म चाहिँ के भने यो दानव योनिमा जन्मिएको छु। तिमी पनि उनै राधिकाको श्रापबाट अधुना दानवेन्द्रम राधिका च शापत, त्यही राधिकाको श्रापबाट म दानव भएको छु। त्यसकारण हेर, तिमी पनि राधिकाकै श्रापबाट यहाँ मान्छे मनुष्य योनिमा प्राप्त भएकी छौ, म पनि तिनै राधिकाको श्रापबाट दानव भएको छु। त्यसकारण अब हामी दुईजनाले विवाह गर्नुपर्दछ भनेर उनीहरू एक आपसमा कुरा गर्न लागेका थिए। जाति स्मं जानानि कृष्ण मन्त्र प्रभावत। हेर मलाई किनभने यो सबै कुरा केले थाहा भयो त, जुन भगवान कृष्णको जैमिनी ऋषिद्वारा मैले प्राप्त गरेको भगवान कृष्णको जुन नाम छ त्यो नामको कारणले गर्दाखेरि सबै कुरा मैले पूर्वजन्मको स्थापना, पूर्वजन्मको ज्ञान भएको छ। अब के हुन्छ भने नि, यो पूर्वजन्मको ज्ञान हामीहरूलाई पनि हुन्छ, हुन्छ है, हामीहरूलाई नै हुन्छ। तर भयो के भने तपाईहरूले त्यस अनुसारको साधना गर्नु पर्यो, त्यस अनुसारको चाहिँ आचरण गर्नु पर्यो, त्यस अनुसारको मन्त्र जप्न सक्यो भने र त्यसलाई सिद्धि गर्न सकियो भने हामीलाई पूर्वजन्मको ज्ञान सबै हुन्छ। किनभने तपाईहरू ध्यानमा बसेको बखतमा अनेक प्रकारका त्यहाँ कष्टहरू आउँदछन्, अनेक प्रकारका त्यहाँ विघ्न बाधाहरू आउँछन्। ती सबै हाम्रा के हुन्, पूर्वजन्मका संस्कारहरूले हामीलाई दुःख दिएको छ। जब त्यो ध्यान गर्न बसेको अवस्थामा, समाधिको अवस्थामा पुग्नको लागि त्यो पूर्वजन्मको संस्कारको त्याग नभइकन हुँदैन। पूर्वजन्मको संस्कारको नष्ट नभइकन हामीलाई समाधिको अवस्थामा, ध्यानको अवस्थामा पुग्नलाई गाह्रो हुन्छ। त्यसकारण त्यसैले त्यो जुन आएका संस्कारहरू नेति नेति भनेको छ नि, यो होइन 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 भन्दै जानुपर्दछ। त्यसकारण हेर, मलाई पनि उनै जैमिनी ऋषिद्वारा प्राप्त भएको जुन कृष्ण मन्त्रको प्रभावद्वारा मैले सबै कुरा जानेको हुँ भनेर ती दुईजना कुरा गर्दै थिए। त्यसै बखतमा ब्रह्माजी आइपुग्नुभयो र ब्रह्माजीले भन्नुहुन्छ, हेर तिमीहरू दुईजना चाहिँ झगडा नगर, किनभने नि तिमीहरू एक आपसमा तिमीहरू आफ्नो मनलाई, तिमीले आफ्नो चाहिँ कुरा सिद्ध गर्नको लागि अनेक तर्क दिन्छौ। राधिकाले चाहिँ के जुन तुलसीले पनि आफ्नो कुरा शुद्ध गर्नको लागि अनेक तर्क गर्छन्। त्यसकारण तिमीहरू दुईजना झगडा नगर। तिमीहरू चाहिँ जुन गान्धर्व विवाहद्वारा तिमीहरूको, तिमी पनि हेर शङ्खचूड, तिमीले पनि अब यिनसँग किम करोसि शङ्खचूडं संवाद मनसा स, हे शङ्खचूड हे तुलसी, किनीहरू चाहिँ संवाद गर्छौ। गान्धर्वैव विवाहिनं चासं ग्रहणं कुरु, तिमीहरू दुईजनाले गान्धर्व विवाह गरेर एक अर्कालाई स्वीकार गर। किनभने पुरुष रत्न पुरुषेषु रत्नतम स्त्रीषु रत्नत्वयि स्थितं सतीम। हेर, पुरुषहरूमा रत्न तिमी छौ अनि स्त्री जातिमा रत्न चाहिँ तुलसी छिन्। किनभने रत्न रत्न एक आपसमा भएपछि शोभा हुन्छ, माला बन्दछ, गृहस्थ चल्दछ। त्यस कारणले तिमीहरू चाहिँ विवाद नगर, तिमीहरू चाहिँ स्त्री पुरुष भएर विवादाग्न विधेयं सङ्गभो गुणवान भवेत् निर्विरोधम सुखम राजन को जयति दुर्लभम। हेर, जहाँ वाद विवाद हुन्छ नि, त्यो वाद विवाद भएको ठाउँमा कहिले पनि सुख शान्ति हुँदैन। जब त्यहाँ के हुन्छ त, दुईटाले एक आपसमा सन्धि गर्यो भने त्यहाँ सुख हुन्छ। अब सन्धि त्यहाँ दुइटै विवाद गरेको भएर सन्धि गर्नलाई के नि तेस्रो पक्ष चाहियो नि, तेस्रो पक्ष आवश्यक। त्यस कारण हेर, तिमीहरूको दुईजनाको विवादलाई अन्त्य गर्नको लागि मैले तिमीहरूलाई चाहिँ विवाह गर्नु। हेर, तिमीहरूको यो जीवन व्यतीत भइसक्यो, तिमी फेरि कृष्ण गोलोकमा गएर सुदामा गोपी नै हुनेछौ। त्यस्तै गरिकन हे तुलसी, तिमी पनि पछि गएर भगवान विष्णुलाई प्राप्त गर्नेछौ। जसरी के ने यहाँ हेर, अब यहाँ बताउनुहुन्छ तिमीहरूको चाहिँ कस्तो हुन्छ भने नि, देवानामसनं दानं विधनं यथा लक्ष्मी च लक्ष्मी छ यथा कृष्ण च राधिका। जसरी लक्ष्मीको विष्णुसँग सम्बन्ध छ, जस्तै कृष्णले को राधासँग सम्बन्ध छ, जसै गरी सावित्री मसँग सम्बन्ध छ, भवानी चाहिँ भवे भनेको शङ्करसँग छ, जस्तै गरी वराहसँग धरा पृथ्वीको सम्बन्ध छ, अनि दक्षिणा चाहिँ यज्ञसँग सम्बन्ध छ। त्यस्तै गरिकन यथावत अत्रिको अनुसया, दमयन्तीको नल, रोहिणी चन्द्रमाको रोहिणी, रति कामदेवको रति, दितिको कश्यप, वशिष्ठको अरुन्धती, अहिल्याको गौतमको अहल्या, देवहूति कन्दर्वको देवहूति, बृहस्पतिको तारा, मनुको शतरूपा, यज्ञको दक्षिणा, अनि हुतासनको स्वाहा, अनि इन्द्रको शची, पुष्टिको गणेशको पुष्टि, अनि स्कन्द माताको स्कन्दको के देवसेना, अनि त्यहाँबाट धर्मको मूर्ति छन्। हेर जसरी यसरी शोभित भए सौभाग्य प्राप्त भएका छन्। सौभाग्यम श्रुप्रियात्वं च शङ्खचूडे यथाभव। हेर यसरी जसरी तिनीहरूले सौभाग्य प्राप्त गरेर जीवन निर्वाह गरिरहेका छन्, यिनीहरू सृष्टिका चक्र चलाइरहेका छन्, त्यसै गरिकन हेर तिमीहरू पनि यस्तै हुनेछौ। अनि साधुसूचिम सुन्दरेण त सुन्दरी, हेर सुन्दर र सुन्दरीको मिलन भएपछि त्यहाँ सुख शान्ति हुन्छ। स्थाने तिमीहरू स्थान स्थानमा विहार गर, अनि त्यहाँ स्थान यथेच्छं कुरु सत्तम, तिमीहरू चाहिँ विहार गरेर जे जे इच्छा लाग्छ गर। त्यसपछि पश्चात प्रयस्यामि गोलोके कृष्ण पुनरेवेचः, त्यसपछि तिमी चाहिँ गोलोकमा जानेछौ। हेर तुलसी, अनि तिमी त चतुर्भुज वैकुण्ठम शङ्खचूडे मृते सती, जब शङ्खचूडको मृत्यु हुन्छ त्यसपछि तिमी वैकुण्ठमा गएर भगवान विष्णुको पत्नीको रूपमा रहनेछौ, रहन्छौ। अब तिमीहरूको चाहिँ गान्धर्व विवाह गर भनेर भगवान ब्रह्माले ती शङ्खचूडलाई र तुलसीलाई भन्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो श्रीमद्देवी भागवत महापुराणको 18औं अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।